खेल पूर्वको अनुमान मेरो कस्तो छ भने जुन प्रकारको ट्रेनिङ थियो, जुन प्रकारको मेन्टल प्रिपरेसन थियो, त्यसले इन्डियालाई फर्स्ट सेट हान्दाखेरि मलाई 3 हान्छ भन्ने लागेको थियो। तर आज म फुल्ली कन्फिडेन्टमा केमा थियो भने इन्डियालाई हामी जसरी पनि जित्छौँ भन्ने चाहिँ थियो कि त्यो स्ट्राटेजीले हामीले चाहिँ हिजो करिब करिब 1 बजे जति राति सुतेको होला कि हामीले हिजो उनका कतिवटा म्याचहरू हेरे, उनीहरूको मेन्टली, फिजिकली, टेक्निकली, स्ट्राटेजिकली सबै कुराहरूलाई हामीले ध्यान दिएर कहाँ के कुरा गरेर हामी सक्सेस हुन्छौँ भन्ने कुराहरूमा हामी एकदमै डिभोटेड थिएँ।
हो हो
यद्यपि मैले सोचेको जस्तो गेम आज पनि खेलेको छैन, जित त भयो, तर कहिलेकाहीँ धेरै राम्रो खेल भएर नराम्रो खेल भएर जित्दाखेरि र नराम्रो खेल भएर राम्रो प्रदर्शन गरेर हार्दाखेरिको खुसी हुँदो रहेछ। तर पनि आज इन्डिया जस्तो टिमलाई हराएर हामी खुसी त छौँ। तपाईँ साले गदा चोर फटा घुसिया भन्नुहोस्, तपाईँले भन्ने मौका छ, तर चाहिँ घर परिवारमा गाली गर्ने खालको वातावरण तपाईँहरू नगरिदिनु होला भन्ने म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि मलाई तपाईँहरूलाई एक्सन गरेर साइबर क्राइममा हालेर पुलिस लगाएर पकडाएर तपाईँलाई समातेर मलाई त्यो टाइमै छैन।
हो हो
टाइम नभएको हुनाले तपाईँहरूलाई मैले एक्सक्युज गरिदिएको छु भन्ने पनि म चाहन्छु।
हो हो हो
प्रकारको हाम्रो सेक्रिफाइस छ, पेसा र राष्ट्रप्रतिको जुन समर्पण छ, त्याग छ, त्यसका कारणले गर्दाखेरि आज इन्डियालाई हराउन सफल भएको जस्तो मलाई फिल भएको छ। त्यसका पछाडि तपाईँ सकारात्मक खेल प्रेमीहरूको पोजिटिभ रेजहरू हामीसँग छ, जसका कारणले इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई हराउन हामी सफल भएको छौँ। भारत जस्तो देशलाई सेन्ट्रल एसियाको अफिसियल गेममा नेपालले भारतलाई हरायो भन्ने कुरा इतिहासमा दर्ज भएको छ। र अहिलेको जुन चाहिँ नेपाल भलिबल सङ्घको टिम र अहिलेको खेलाडीको कम्पोजिसन र हामी कोचहरू, म्यानेजरहरू त्यो ऐतिहासिक क्षणका साक्षी छौँ। त्यो यो साँचीले गर्दाखेरि तपाईँको अबको आउने भविष्यमा नेपालको भलिबलको भविष्य राम्रो हुन्छ भन्ने मलाई लागेको छ र यो बाटो पनि खुलेको छ।
गुरु नमस्ते, स्वागत छ हजुर, अनि बधाई पनि छ।
हवस् हवस्, नमस्ते, thank you, thank you.
एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तको बावजुद पनि भारतलाई जित्न सफल हुनुभयो। के थियो त्यो गेमको एउटा स्ट्राटेजी के थियो तपाईँमा चाहिँ आज जित्न सफल हुनुभयो?
अहिले हामीले विगतमा जुन 12-13 वर्षपछि 12 वर्ष 13 वर्षदेखि जुन भलिबललाई आन्तरिक र बाह्य रूपमा नेपाल भलिबल सङ्घले चलाइ गर्ने, राष्ट्रिय खेलकुद परिषदले पनि प्रायोरिटीमा राख्ने, नेपाल सरकारले पनि भलिबललाई चाहिँ नेसनल गेमको रूपमा चाहिँ डिक्लेयर गर्ने जुन क्रियाकलापहरू भयो, त्यसले भलिबल नेपालमा अत्यन्तै लोकप्रिय भयो। विगतमा पनि थियो, अहिले पनि भयो। र यसमा चाहिँ हामीले 6-7 वर्षमा धेरैवटा प्रतियोगिता खेल्यौँ र हामीले भारतसँग जहिले पनि पराजित हुन पुग्यौँ। पहिला चाहिँ धेरै कम लोएस्ट पोइन्टमा स्टेट 3 नै हार्थ्यौँ। पछि आएर हामीले अस्ति 2019को साउथ एसियन गेममा चाहिँ हामीले 5औँ सेटमा पराजित हुन पुग्यौँ। एसियन गेममा 4th सेटमा 14-21औँ गेममा पनि पराजित हुन पुग्यौँ। त्यस कारणले हामीलाई एउटा इन्डिया जस्तो शक्तिशाली राष्ट्र जहाँ चाहिँ हाम्रो पडोसी पनि हो, हामीसँग सबै कुरा मिल्ने पनि हो र 140 करोड जनसङ्ख्या भएको देशमा नेपालको राष्ट्रिय खेल भलिबल मार्फत हामीले वुमेन्स भलिबलमा हराउन सक्छौँ भन्ने कुरा हामीलाई आत्मविश्वास थियो। त्यसै अनुरूप हामीले नेपाल भलिबल सङ्घले खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर राष्ट्रिय खेलकुद परिषदले सहयोग गरेर जुन प्रकारले खेलाडीहरूलाई चाहिँ 20 जना खेलाडीहरूलाई 8औँ NBA league च्याम्पियनसिपबाट छनौट गरेर क्याम्पमा राख्यो र त्यसका बावजुद हामीले हामीसँग प्रतिस्पर्धा गर्ने टिमहरू जस्तो इरान पनि सशक्त टिम हो, भारत भयो, श्रीलङ्का भयो, यिनीहरू भनेको एकदमै राम्रो टिमहरू हो। को राम्रो को नराम्रो भन्न सकिने अवस्था त छैन। तर हामीले चाहिँ अहिले उनीहरूको सबै कुराहरूलाई हेरेर स्ट्रेटेजिकली हामीले त्यो अनुरूप त्यसको एकर्डिङ हामीले ट्रेनिङ पनि गऱ्यौँ। टेक्निकल र टेक्निकल रूपमा पनि हामीले खेलाडीहरूलाई चाहिँ अलिकति अब्बल बनायौँ र मानसिक रूपमा तल थिए कि हिजोका दिनमा खेलाडीहरूले नेपाल राखेको टी सर्ट लाएर विदेशमा खेल्न पाए हुन्छ भन्ने खालको जुन मेन्टालिटी थियो, त्यसलाई चाहिँ अब हामीले स्वर्ण पदक जित्नुपर्छ, इन्डियालाई श्रीलङ्कालाई हान्नुपर्छ भन्ने खालको जुन मेन्टालिटी तयार गरे हामीले 2 वर्षमा 2 महिनामा, त्यो नै आजको जितको एउटा चाहिँ सफल पक्ष हो जस्तो मलाई लाग्छ। र हामी चाहिँ इन्डियालाई जित्न पाए हुन्थ्यो भन्ने एउटा भोक थियो र आज इन्डियालाई हराउँदाखेरि सारा भलिबल खेलप्रेमीहरूलाई, देशका सम्पूर्ण जनताहरूलाई हामीले चाहिँ खुसी पार्न सकेको छ। त्यसमा हामी अत्यन्तै गौरवान्वित छौँ र यो जितले चाहिँ नेपाल सरकारले, भलिबल खेलप्रेमीले अझ नेपाल भलिबललाई हेर्ने दृष्टिकोणमा केही फरक आउँछ जस्तो मलाई लाग्छ। र जुन नेपाल भलिबल सङ्घले आफ्ना क्रियाकलापहरूलाई राज्यको सीमित साधन र स्रोतका बावजुद पनि सहयोगहरू मार्फत भलिबललाई फ्रिक्वेन्टली आन्तरिक प्रतियोगिता, अन्तर्राष्ट्रिय सहभागिता र नियमित प्रशिक्षणको व्यवस्थापन गरेर यहाँसम्म पुगाएको छ। र भलिबल सङ्घले जुन कुरा चाहेको थियो र भलिबल सङ्घले जुन कष्ट दुःख अभाव र प्रभावसँग जुधेर पनि जुन व्यवस्थापन गरेको त्यसले गर्दाखेरि भलिबल सङ्घलाई पनि खुसी पार्न सकेकोमा म चाहिँ एज ए कोच सम्पूर्ण खेलाडीको तर्फबाट नेपाल भलिबल सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय खेलकुद परिषदले पनि भलिबलको नेपालको नेसनल गेम भएको हुनाले राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयले पनि अब नेपालको भलिबललाई डेभलप गर्नको लागि प्राविधिक रूपमा अब्बल बनाउनको लागि इन्फ्रास्ट्रक्चरमा रेगुलर वर्षैभरि प्रशिक्षण गराउनको निम्ति हामीलाई व्यवस्थापन गरिदिनुहुन्छ र गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र आगामी दिनहरूमा हामीले अहिले इन्डियालाई मात्र जित्यो भन्ने होइन, भोलि हाम्रो इरानसँग म्याच छ, पर्सि हाम्रो मालदिप्ससँग फेरि सेमी फाइनल खेल्छ र यो प्रतियोगिताको स्वर्ण पदक जित्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने भएको हुनाले अहिले आजको एउटा माहौल छ इन्डियालाई जितेको छ भन्ने धेरै खुसीको माहौल त छ र हामीले धेरै खुसी हुनुपर्ने र हतोत्साहित हुनुपर्ने छैन। भोलिको म्याचको लागि हामीले वर्कआउट गर्नुपर्ने भएको हुनाले हामी त्यसतर्फ लाग्छौँ, त्यसतर्फ डिभोटेड हुन्छौँ। र नेपालमा भएको यो काबा वुमेन्स च्याम्पियनसिपको जुन सिल्ड छ, जुन चाहिँ स्वर्ण पदक छ, त्यसलाई नेपालमा राख्ने हिसाबले हामीले वर्कआउट गर्छौँ भन्ने मलाई लागेको छ। र हामी त्यसको लागि अझै यसलाई भलिबललाई योभन्दा माथिल्लो स्टेपमा कसरी उकाल्न सकिन्छ भन्ने कुराले पनि हौसला बुलन्द गरेको छ, त्यसमा हामी लाग्छौँ।
तपाईँको सपना पनि एउटा पक्कै पनि पुरा भयो भन्ने तपाईँले आफूलाई चाहिँ उ गर्न सक्नुहुन्छ?
अब मैले चाहिँ
मेरो केही सपना थियो, यो चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ एउटा लक्ष्य हुन्छ नि।
झन्डै खेलाडी र प्रशिक्षकको रूपमा मेरो 30 वर्षको अन्तर्राष्ट्रिय सहभागिता भयो, 31औँ वर्ष भयो र 18 वर्ष नेपालको राष्ट्रिय टिममा पनि म कन्टिन्यू लागिराखेको छु।
हो हो
मान्छेको एउटा सपना हुन्छ कि हामीले अहिले जुन प्रकारले काम गरिराखेका छौँ र अब आउने पिँढीमा, अब आउने कोचले सुविधा सेवा पाओस्, अब आउने खेलाडीले कार चढोस्, अब आउने खेलाडीले सस्टेन भन्नुको लागि हामी हाम्रो पिँढीले चाहिँ धेरै दुःख गरिराखेको छ।
हो हो
बाले दुःख गरिदियो भने छोराहरूले केही सुख पाउने होइन।
हो
हिजोका दिनमा जुन व्यवस्था थियो आज हिजोको भन्दा अलिकति राम्रो भएको छ, त्यसमा हामी लागिरहेछौँ। र एज ए कोचको हिसाबले मेरो सपना पनि इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई जित्नुपर्छ भन्ने नै थियो कि हामीले एकैचोटि आएर कोरियालाई जित्नुपर्छ, जापानलाई जित्नुपर्छ, ब्राजिललाई जित्नुपर्छ भन्ने त्यो अलिकति अशोभनीय हुन्छ। हामीले स्टेप बाई स्टेप जाँदाखेरि मेरो कार्यकालमा मैले कोचिङ गर्दाखेरि एउटा इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई चाहिँ इतिहासमा एकचोटि जित हात पार्न सक्यो भने मेरो सबैभन्दा त्यो चाहिँ खुसीको दिन हुन्छ भन्ने मलाई लागेको थियो र म आज अत्यन्तै हर्षित छु।
हो हो। आज इतिहास रच्यो भन्न मिल्छ?
यो त इतिहासको पानामा दर्ज भइसकेको छ कि भारत जस्तो देशलाई सेन्ट्रल एसियाको अफिसियल गेममा नेपालले भारतलाई हरायो भन्ने कुरा इतिहासमा दर्ज भएको छ।
दर्ज भइसक्यो।
र अहिलेको जुन चाहिँ नेपाल भलिबल सङ्घको टिम र अहिलेको खेलाडीको कम्पोजिसन र हामी कोचहरू, म्यानेजरहरू त्यो ऐतिहासिक क्षणका साक्षी छौँ। त्यसले यो साँचीले गर्दाखेरि तपाईँको अबको आउने भविष्यमा नेपालको भलिबलको भविष्य राम्रो हुन्छ भन्ने मलाई लागेको छ र यो बाटो पनि खुलेको छ।
खेलपूर्व अनुमान चाहिँ तपाईँ एउटा प्रशिक्षक हुनुहुन्छ होइन? प्रशिक्षक भएको नाताले चाहिँ के थियो, के अनुमान गर्नुभएको थियो?
खेल पूर्वको अनुमान मेरो कस्तो छ भने जुन प्रकारको ट्रेनिङ थियो, जुन प्रकारको मेन्टल प्रिपरेसन थियो, त्यसले इन्डियालाई फर्स्ट सेट हान्दाखेरि मलाई तिनै हान्छ भन्ने लागेको थियो। तर आज म फुल्ली कन्फिडेन्टमा केमा थियो भने इन्डियालाई हामी जसरी पनि जित्छौँ भन्ने चाहिँ थियो कि त्यो स्ट्राटेजीले हामीले चाहिँ हिजो करिब करिब 1 बजे जति राति सुतेको होला कि हामीले हिजो उनका कतिवटा म्याचहरू हेरे, उनीहरूको मेन्टली, फिजिकली, टेक्निकली, स्ट्राटेजिकली सबै कुराहरूलाई हामीले ध्यान दिएर कहाँ के कुरा गरेर हामीले सक्सेस हुन्छौँ भन्ने कुराहरूमा हामी एकदमै डिभोटेड थिएँ।
हो हो
यद्यपि मैले सोचेको जस्तो गेम आज पनि खेलेको छैन, जित त भयो, तर कहिलेकाहीँ धेरै राम्रो खेल भएर नराम्रो खेल भएर जित्दाखेरि र नराम्रो खेल भएर राम्रो प्रदर्शन गरेर हार्दाखेरिको खुसी हुँदो रहेछ। तर पनि आज इन्डिया जस्तो टिमलाई हराएर हामी खुसी त छौँ, तर टिमको पोइन्ट एकदमै अप एन्ड डाउन भएर अलिकति दुःखी पनि छु। त्यसले गर्दाखेरि मलाई चौथो सेट हामीले जित्छौँ कि भन्ने लागेको थियो, किनभने दोस्रो सेट त हामी कम लोएस्ट पोइन्टमा हार्यौँ, फेरि कमब्याक गऱ्यौँ।
हो हो हो।
त्यस कारणले गर्दाखेरि पाँचौँ सेटमा हामीले चाहिँ अलिकति स्टेमिनाको कारणले गर्दाखेरि, ट्रेनिङ हाम्रो कम भएको कारणले गर्दाखेरि भ्याउँदैन कि भन्ने थियो। तर हामीले भएका जुन एक्सपर्टिजहरू थिए खेलाडीहरूलाई चाहिँ ठिक ठिक ठाउँमा सबैलाई परिवर्तन गरेर अलिकति रिकभरी टाइम दिएर फेरि भित्र र बाहिर गरेर हामीले चाहिँ पाँचौँ सेट राइट डिसिजन, राइट टाइममा राइट डिसिजन गरेर हामीले चाहिँ यो प्रतियोगितामा इन्डिया जस्तो टिमलाई जितेर इतिहास रच्न सफल भएको छ।
राइट डिसिजन गरे भन्ने, राइट डिसिजन हो। यो उद्देश्यले चाहिँ, यो एउटा चाहिँ अनुमानले चाहिँ एउटा सफल प्रशिक्षक म भएँ भनेर चाहिँ तपाईँले आफूलाई भन्न मिल्छ कि अथवा अझै गर्नुपर्ने धेरै काम छ भन्नु?
अब प्रशिक्षकको हिसाबले इन्डियाको टिमलाई जिते भनेर म सफलै प्रशिक्षक हो भन्न त मिल्दैन, यो हाम्रो पेसा हो र हामीले जित्नको लागि, खेलाडीलाई राम्रो बनाउनको लागि हामीले आफ्नो दिमाग, बुद्धि, विवेकलाई पेसा र राष्ट्रको लागि समर्पित गर्ने हो, जसको काम हामीले एकर्डिङली गरिरहेछौँ।
हो हो हो
र अब सफल प्रशिक्षक भन्ने कुरा एकचोटिको जितले मात्र, हिजो बङ्गलादेशलाई जित्दाखेरि सफलै थिए, मालदिप्सलाई जित्दाखेरि सफलै थिए, श्रीलङ्कालाई जित्दै सफलै भयो, आज शक्तिशाली राष्ट्र इन्डियालाई जितेर सफल भयो।
हो हो
भोलि योभन्दा माथिल्लो स्टेपलाई पनि हामीले जित्नु छ, यो हौसला हो सफल भन्दाखेरि।
हो
तर हामीले एज ए प्रशिक्षकको रूपमा पनि हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। हामीसँग साधन स्रोतहरू छैन। अहिले स्पोर्ट्स भने पुरै साइन्टिफिक भइसकेको छ। एउटा कोचको पछाडि 10जना स्टाफहरू हुन्छ, त प्रोजेक्टरदेखि लिएर इलेक्ट्रोनिक सबै यो स्कोटिङको सामानहरूदेखि लिएर ल्यापटप बोक्ने, क्यामेरा बोक्ने सबै छन्।
हो।
तर ती सबैका बावजुद हामी नभएर पनि हामीले बुद्धि विवेकले कापी कलमले लेखेर भयो भने, मोबाइलमा स्केच गरेर भयो भने हामीले जुन नतिजा हासिल गरेका छौँ त्यो विकसित राष्ट्रको सेवा सुविधा, उनीहरूको इक्विपमेन्टहरू, उनीहरूको साधन स्रोतको दाँजोमा हामी 400-500% माथि छौँ जस्तो मलाई लाग्छ। र अझ हामीलाई साधन स्रोतको व्यवस्थापन भयो र खेलाडीले सस्टेन हुने वातावरण क्रिएट भयो, कोचले पनि सम्मानित जीवन जिउने एउटा आधारशिला तयार भयो।
हो
र एउटा कोच भनेको कस्तो भने खेलाडीलाई मोटिभेट गर्ने, आफ्नो अन्डर लिडरसिपमा चाहिँ त्यसलाई ड्राइभ गर्ने, राष्ट्रको टिमको निर्माण गर्ने व्यक्ति भएको हुनाले कोच पनि मोटिभेट हुनुपर्ने जरुरी छ, भलिबल सङ्घ पनि मोटिभेट हुनुपर्ने जरुरी छ, राष्ट्रिय खेलकुद परिषद पनि मोटिभेट गर्नु। त्यो सबै कुरा कसले गर्छ? गभर्नेन्सले गर्छ। गुड गभर्नेन्स भयो र गभर्मेन्ट पनि एउटा इस्टाब्लिस भयो भने त्यसले नेपालको स्पोर्ट्स लगायत सबै सेक्टरहरू माथि जाने हो। र अहिले चाहिँ नेपालको जुन एउटा पोलिटिकल क्राइसिसको अवस्था छ त्यसले सबै ठाउँमा अलिअलि प्रभाव परेको छ र हामी भलिबललाई साधन स्रोत बिना पनि भलिबल खेल प्रेमीहरूसँग थोरै बहुत सहयोग मागेर पनि हामीले केही न केही गरौँ न त, विदेश प्लान हुने युवाहरूलाई रोकौँ भलिबलको थ्रुबाट र लागु औषधमा कुलतमा फस्ने बच्चाहरूलाई पनि हामी लागौँ भनेर देशव्यापी रूपमा 8 लाख 10 लाख युवाहरू हामीसँग समेटेर हामी काम गरिरहेछौँ। यो त नेसनल टिमको कुरा भयो। हामी चाहिँ एज ए इन्स्ट्रक्टरको रूपमा पनि गाउँ गाउँ, पहाड पहाड, स्कुल स्कुलमा गएर हामीले काम गरिरहेछौँ।
हो
त्यसमा हामी रात दिन लागिरहेछौँ। यो भनेको देशको सेवा गर्नलाई पोलिटिकली जितेर मात्र जानुपर्ने हुँदैन। हामीले चाहिँ भलिबलको एउटा माध्यमबाट पनि हामीले धेरै कुरा गर्न सक्छौँ, त्यसमा हामी लागिरहेछौँ।
हुँदैन। अन्त्यतिर छौँ, दर्शकका लागि के भन्नुहुन्छ? उल्लेख्य उपस्थिति थियो आज कभर हलभित्र चाहिँ होइन?
अब नेपालको दर्शक भनेको भलिबललाई धेरै बुझ्ने हो र अहिलेको नेपालको जति पनि गेम छन् त्यसमा 60% भ्युवर्सहरू भलिबलको छ। भलिबलको दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले धेरै अभावका प्रभावका बिचमा पनि भलिबल खेललाई माथि ल्याउनुको लागि नेपाल भलिबल सङ्घको मातहतमा काम गर्ने राष्ट्रिय खेलकुद परिषदको अन्डरमा जागिर खाएर हामीले जुन काम गरिरहेछौँ, हामीले आफ्ना सेवा सुविधालाई आफ्ना मोज मस्तीलाई पनि थाँती राखेर जुन काम गरिरहेछौँ, सकारात्मकताका साथमा हामीलाई सल्लाह सुझाव दिनुहोला, अथाह गाली नगर्नुहोला कि अहिले नेगेटिभिटी अलिकति बढिराखेको छ, काम गर्ने मान्छेलाई निरुत्साहित गर्ने खालको एउटा प्रवृत्ति भइराखेको छ।
हो हो हो
र मैले सामाजिक सञ्जालमा पनि धेरै गाली खाएको छु।
हो एकदमै हो हो,
तपाईँको मिडिया मार्फत भनिदिन्छु कि एउटा नेपालको नेसनल टिमको कोच जसको आफ्नै इतिहास छ, जसले 30 वर्षसम्म आफ्ना सेवा सुविधा घरबार सबै कुरा छोडेर एउटा भलिबलको डेभलपमेन्टको लागि लागिरहेछौँ र अहिलेको भलिबल बुझेका र भलिबल नबुझेका नेगेटिभ मान्छेहरू छन्, ती मान्छेहरूले सामाजिक सञ्जाललाई गाली गरेको देख्दाखेरि मलाई दुःख त लाग्छ, तर उत्साह पनि थपिन्छ।
सबै कुरा छोडेर चाहिँ एउटा चाहिँ हो हो
मैले उनीहरूलाई केही भन्नुपर्ने पनि छैन, उनीहरूको इच्छा शक्ति त्यस्तै छ। मलाई गाली गरेर पनि मलाई प्रेरणा थपिएको छ भन्ने मलाई लाग्छ। र कहिलेकाहीँ अलिकति दिक्क पनि लाग्छ, न नेपालमा सेवा सुविधा छ, न पैसा छ, न इज्जत छ, न प्रतिष्ठा छ।
हो हो हो
र एउटा सामाजिक सञ्जालमा नेपालको राष्ट्रिय टिमको प्रशिक्षकलाई जसले चाहिँ रात दिन खटेर चाहिँ एउटा टिमको मिसनलाई माथि ल्याउनलाई काम गरिरहेको छ, नेपाल भलिबल सङ्घको अध्यक्ष जसले चाहिँ एउटा स्कुटी चढेर तपाईँको चाहिँ सबै कुराहरूलाई थाँती राखेर चाहिँ भलिबलको विकास गर्नुको लागि अगाडि बढिरहेको छ, त्यस्तो के पर्सनहरूलाई डिमोरलाइज गर्ने कामहरू नेगेटिभिटी भएका मान्छेहरूबाट जुन कुरा भइरहेछ त्यसलाई कम गरिदिनु होला भन्ने मेरो आग्रह छ। र तपाईँहरूलाई इच्छा लाग्छ कि हामीलाई गाली गरेर तपाईँहरूको सन्तुष्टि हुन्छ भने अझ धेरै गाली गर्नुहोला, तर गाली सुहाउने गाली गर्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। नसुहाउने गाली चाहिँ नगरिदिनु होला। व्यक्तिगत रूपमा जे गरे पनि घरमा दायाँ बायाँमा छाडा शब्द बोल्ने गाली म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु कि मैले धेरै कुरा बुझेको छु।
हो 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 हो
म तपाईँहरू जस्तो काम नलाग्ने मान्छेहरू, नेगेटिभ मान्छेहरूसँग म चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ कमेन्टहरूलाई रिप्लाई गरेर अथवा मैले कुनै एक्सन गरेर म त्यो गर्न चाहन्न।
हो हो
म आम यो नेगेटिभ दर्शकहरूलाई भन्न चाहन्छु। पोजिटिभ दर्शकहरू त हाम्रो भगवान् हुन्, नेगेटिभहरू पनि हामीलाई घचघच्याइराख्छन्।
हो हो त्यसले एउटा
घचघच्याउनुहोस् तपाईँ, साले गदा चोर फटा घुसिया भन्नुहोस्, तपाईँले भन्ने मौका छ, तर चाहिँ घर परिवारमा गाली गर्ने खालको वातावरण तपाईँहरू नगरिदिनु होला भन्ने म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि मलाई तपाईँहरूलाई एक्सन गरेर साइबर क्राइममा हालेर पुलिस लगाएर पक्राएर तपाईँलाई समातेर मलाई त्यो टाइमै छैन।
हो हो
टाइम नभएको हुनाले तपाईँहरूलाई मैले एक्सक्युज गरिदिएको छु भन्ने पनि म चाहन्छु।
हो हो हो
त्यो सामाजिक सञ्जाल चलाउने जुन फोबिया छ, गलत कुराको प्रचार गर्नेहरूलाई म अहिले तपाईँकै मिडिया मार्फत सचेत गराउन पनि चाहन्छु।
गलत कुराको प्रचार गर्ने, गलत कुराको प्रचार
त्यस कारणले म आग्रहका साथ भन्न चाहन्छु, मेरो इनबक्समा आउनुहोस्, केही कमी कमजोरी भयो भने मलाई सजेसन दिनुहोस्, गाली गरे पनि इनबक्समा भन्नुहोस्, किनभने मेरो पनि आफन्तहरू छ, घर परिवार छ, छोराछोरीहरू छ।
हो हो
कि हामीले गर्दाखेरि यत्रो काम गर्ने, देशको लागि खेल्ने के हो त तपाईँको रेस्पेक्ट भनेर हामीले चाहिँ क्वेसनिङ गर्ने खालको एउटा वातावरण घर परिवारमा भइसक्यो हुनाले तपाईँहरूलाई चित्त बुझ्छ, तपाईँको उद्धार हुन्छ भने मलाई गाली गर्नु होला, त्यसमा केही छैन।
हो हो
तर गाली एउटा सुहाउनेसम्म र हदसम्म गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र आम त्यो त 2-4% कुरा भए जसको काम छैन, जो नेगेटिभिटी नकारात्मक उन्मुख भएको छ, तर 95% हाम्रो भ्युवर्सहरू भगवान्का रूपमा छन्, जसले सही टाइममा हामीलाई सजेसन पनि गर्छन्, सही टाइममा हामीलाई हौसला प्रदान पनि गर्छन्, भलिबल खेल विकासको लागि आफूले सक्ने सहयोग पनि गर्छन्।
हो बढाउने होइन? हो हो
तिनीहरूलाई म एकदमै शत शत प्रणाम गर्न चाहन्छु। र आज मलाई के लाग्छ भने जुन प्रकारको हाम्रो सेक्रिफाइस छ, पेसा र राष्ट्रप्रतिको जुन समर्पण छ, त्याग छ, त्यसका कारणले गर्दाखेरि आज इन्डियालाई हराउन सफल भएको जस्तो मलाई फिल भएको छ। त्यसका पछाडि तपाईँ सकारात्मक खेल प्रेमीहरूको पोजिटिभ रेजहरू हामीसँग छ।
जसका कारणले इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई हराउन हामी सफल भएको छौँ। र आउने दिनहरूमा आफ्ना छोराछोरीहरूलाई पनि खेलकुदमा लाउनुहोस्। तपाईँ खेलप्रेमीहरूले छोराछोरीलाई खेलकुदमा लगायो भने समाजले हेर्ने दृष्टिकोण पनि सकारात्मक हुन्छ कि मैले पनि मेरो आफ्नो छोरीलाई खेलकुदमा लगाएको छु।
हो
राष्ट्रिय खेलकुद परिषदमा पदीय हैसियत ओगटेको मान्छेहरूले पनि छोराछोरीलाई खेलकुदमा पठाउनुहोस्। आफ्नो छोराछोरीहरूलाई खेलकुदमा नपठायो भने किन पठाएन भन्ने खालको गलत सन्देश चाहिँ सप्रेसन हुने भएको हुनाले सबैले स्वस्थ नागरिक, अनुशासित र मर्यादित नागरिकको निर्माण गर्नुको लागि आफ्नो छोराछोरीहरूलाई चाहिँ खेलकुदमा पठाएर, स्पेसली अझ म त भलिबलको मान्छे भएर भलिबलमै खेलाउनुहोस् हाइट भएको आफ्नो बच्चाहरूलाई, जसले पेसा र राष्ट्रको लागि अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउँछ। र तपाईँलाई 4-5 वर्षको 6-7 वर्षको टाइम ड्युरेसनमा एउटा स्पोर्ट्समा त त्यस्तो पेसा हो कि जसले संसारको नम्बर 1 एउटा व्यक्तिको रूपमा पहिचान गर्छ। त्यस्तो व्यक्ति निर्माण गर्ने एउटा पेसालाई अगाल्नुहोस् र सकेको सहयोग गर्नुहोस्। सहयोग भनेको आर्थिक रूपमा मात्र हुँदैन, नैतिक र सामाजिक रूपमा पनि सहयोग गरेर नेपालको राष्ट्रिय खेल भलिबललाई कसरी सहयोग पुग्न सक्छ, नेपाल भलिबल सङ्घलाई कसरी उत्साह थप्न सकिन्छ भन्ने कुरामा आम खेलकुद प्रेमीहरू र चाहिँ सहयोगी दाताहरूलाई म चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हो,
र हवस्, धन्यवाद।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।
हवस्, धन्यवाद।